तपाईँले बुँदागत रूपमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सफलताका एजेन्डाहरू के के हो? सफलता हामीले किनभने नेपालको प्रधानमन्त्री चीन जाँदाखेरि सफल एजेन्डा बोकेर
पत्रकार साथीहरू, जस्तै मेरा मित्र के अरे ऋषिजीले अहिले भन्नुभयो कि देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, खुसीको कुरा त हुँदै हो। त्यसमा पनि के छ भनेदेखि अहिले यत्रो समर्थन संसदमा भनौँ या जनताको समर्थनमा बनेको सरकारले एउटा चाहिँ स्टेबल गभर्मेन्ट हामी दिँदैछौँ भनेको सरकारले निश्चित रूपमा नेपाल र नेपालीको लागि धेरै कुरा गर्न सक्छ भन्ने मलाई लाग्दछ। तर यति भन्दा भन्दै जस्तै अब प्रधानमन्त्रीले पनि भन्नुभयो, अन्य नेताहरूले पनि बारम्बार भनिराख्नु भएको छ, अब नेपालको ट्रान्जिसन सकियो, अब भनेको के भनेदेखि समृद्धि र विकासको चाहिँ नि एउटा चाहिँ नि यो पिरियड भनौँ या एरा हो भन्ने कुरोमा यसलाई हालसालै फेरि प्रश्न चिन्ह लाग्न गएको छ कि चाहिँ नि अब यो सिस्टम अफ गभर्नेन्स कुन हुने भन्ने कुरो फेरि आयो। हेर्नुहोस्, राष्ट्रपति प्रणाली हो कि संसदीय प्रणाली। त मैले भन्न यो के कन्टिन्यू मैले के सन्दर्भमा ल्याउनु खोजेको भनेदेखि चाहिँ नि अब यत्रो समर्थन प्राप्त गरेर चाहिँ नि प्राइम मिनिस्टर जाँदै हुनुहुन्छ, एउटा स्टेबल गभर्मेन्ट छ भन्ने कुरो चाहिँ नि चिनिया चाहिँ नि काउन्टर पार्टलाई पनि लागेको छ। तर बिचबिचमा यस्ता कुराहरू फेरि ट्रान्जिसनको या सङ्क्रमणको कुराहरू विवादहरू आउँदाखेरि चाहिँ नि उनीहरूको मन पनि खसरत हुनसक्छ। एक दोस्रो कुरो के छ भनेदेखि तपाईँलाई अहिले एकदम राम्रो वातावरण छ। अहिले खास गरिकन 4 बुँदे जुन सम्झौता भयो नर्थ कोरिया र चाहिँ नि अमेरिका बिचमा, त्यसले एउटा नयाँ वातावरण सिर्जना गरेको छ र त्यसले हुन त विन विन सिचुएसन हो त्यो सबैको लागि, त्यो 4 बुँदे सम्झौता नर्थ कोरियाको लागि पनि, साउथ कोरियाको लागि पनि, चिनको लागि पनि, अमेरिकाको लागि र हामी सबैको लागि। तर यीमध्ये पनि चिनको लागि मेरो विचारमा चाहिँ नि असाध्यै के अरे के भन्छ भनेदेखि खुसीको कुरा हो र एउटा चाहिँ नि चिनले चाहिँ राम्रो स्पेस पाएको छ। उसले यो संसारमा देखाउन के सकेको छ भनेदेखि मैले मेरा छिमेकहरूमा चाहिँ नि शान्ति बहाली गर्न म सफल भएको छु एज ए P5 mission पनि। यति भनेर अब म कहाँ के भन्न चाहन्छु भनेदेखि चाहिँ नि अब जस्तै पत्र पत्रिकामा आए अनुसार चाहिँ नि 4-5वटा एरियामा चाहिँ नि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षित भएको छ। अब जस्तै चाहिँ नि 2016मा अङ्ग्रेजी तिथि अनुसार 2016मा उहाँ चिन जाँदाखेरि चाहिँ नि 10 बुँदे चाहिँ सम्झौता गरेर आउनुभएको थियो। त्यसको अहिले हाम्रो प्रधानमन्त्रीसँग नजिक हुने हाम्रो मित्र, मेरो मित्र पनि हो उहाँ, राजन भट्टराईले भन्नुभयो प्रोटोकलमा चाहिँ नि साइन हुन गइरहेको छ, अत्यन्तै खुसीको कुरा हो। तर अब के छ भनेदेखि अहिले चाहिँ नि हामीले चाहिँ नि एउटा स्टेबल गभर्मेन्ट पनि छ, चाहिँ नि के छ भनेदेखि चाहिँ नि एउटा खुकुलो वातावरण पनि छ के अरे यो कोरियन पेनिन्सुलामा। चिनको चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि चाहिँ नि विश्वव्यापी रूपमै चाहिँ नि उसले चाहिँ नि एउटा काम देखाएको अवसर पनि छ। यस्तो बेलामा हामीले चाहिँ नि एउटा राम्रो डिप्लोमेसी गर्न सक्यौँ भनेदेखि चाहिँ नि अहिले धेरै कुराहरू हामीले प्राप्त पनि गर्न सक्छौँ यस्तो अवसरमा। अब एउटा कुरो हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि आज हामीले फेस गरेको नेपालको चाहिँ नि विकासको साँचो भनेको के हो भनेदेखि तपाईँलाई टुरिज्मको विकास। जब टुरिज्मको विकासको कुरा गर्नुहुन्छ तपाईँ रोजगारको कुरा आउँछ। जब रोजगारको र टुरिज्मको कुरा गर्नुहुन्छ त्यहाँ सबभन्दा आवश्यक कुरा के छ भनेदेखि चाहिँ नि हाइड्रो पावरको डेभलपमेन्ट। त्यो नभइकन चाहिँ नि हाम्रो चाहिँ नि टुरिज्मलाई अगाडि बढाउँछु भन्ने कल्पना चाहिँ सम्भव छैन। त्यसकारण चाहिँ नि टुरिज्ममा चाहिँ नि पनि खास गरी हाइड्रो पावरमा हामीले चाहिँ नि चिनसँग कसरी चाहिँ नि बढी कुराहरू लिन सक्छौँ त्यतातिर चाहिँ हामीले ध्यान दिन सक्नुपर्छ। अब अहिले पहिले पनि र आज पनि तपाईँ हामी सबैलाई थाहा छ, व्यापक कुरा आएको के भनेदेखि अब कनेक्टिभिटीको, अब रेलमार्ग ल्याउने चाहिँ नि भन्ने कुराहरू छ। ठिक छ, चिनले चाहिँ नि अब ओबिओआर मार्फत चाहिँ नि युरेसिया मात्रै होइन अफ्रिकामा पनि चाहिँ नि आफ्नो प्रोडक्टहरूलाई चाहिँ नि लिएर जाने, सबैलाई चाहिँ नि यो रिजन ग्लोबली चाहिँ नि एउटा चाहिँ नि हुन्छ मार्केट बनाउने उसको छँदैछ। तर नेपालले चाहिँ नि यहाँ आइसकेपछि चिनका रेलहरू त्यसमा के लिएर जाने त?
मैले चाहिँ नि एउटा अवसर पाएको थिएँ, राजदूत बन्ने अवसर पनि पाएँ। तर मलाई सधैँ खट्किने विषय के हो भनेदेखि तपाईँलाई कि परराष्ट्र मन्त्रालयले के गर्छ भनेदेखि सबै राजदूतहरूलाई चाहिँ नि एउटा चाहिँ नि के छ भने पोलिसी गाइडलाइन्स भनेर पठाउँछ। अब हामी व्यक्तिगत रूपमा भेट्दाखेरि पनि चाहिँ नि लेखेर पनि पठाउने गरेको हुन्छ। त्यसमा के छ भनेदेखि मेरो समयमा है, 2014 को कुरा गर्दैछु म, 13-14वटा प्रोडक्टहरूलाई चाहिँ नि प्रमोट गर्नु पर्यो भनेर भन्ने कुरा आयो। ती मध्येहरूमा के छ भनेदेखि मह पनि एउटा पर्छ, अनि अर्को पस्मिना। मेरो कस्तो अनुभव छ भनेदेखि अमेरिकामा हुँदाखेरि मैले चाहिँ नि हाम्रो अनरेरी कन्सुल जेनरल चाहिँ नि उसको तपाईँको चाहिँ नि क्यालिफोर्नियाकोलाई चाहिँ नि मैले सम्पर्क गरेँ। मैले के भने भनेदेखि पस्मिना सल मफलर एकदम राम्रो छ नेपालको, यसलाई चाहिँ नि एउटा मार्केट खोजिदेऊ भनेर भने। अनि उसले चाहिँ नि 2 महिना लगाएर मार्केट खोज्यो। र तपाईँहरूलाई पनि थाहा छ कोस्टको भन्ने एउटा चाहिँ नि होलसेलको पसल छ त्यहाँ। कोस्टकोले चाहिँ नि के भन्यो भनेदेखि हामी के अरे 1.5 लाख पिस चाहिँ नि सालाना हामी लिइदिन्छौँ भनेर पनि भन्यो। जब मैले यहाँ सम्पर्क राखेँ, तपाईँहरूलाई सरप्राइज हुनुहोला, जब सम्पर्क राखेँ के भन्छ भने हामी सप्लाई नै गर्न सक्दैनौँ भनेर भन्ने हामीहरू मान्छेहरूले। अब सारा एम्बेसीहरूलाई चाहिँ उ गरेको छ चाहिँ यो प्रोडक्टहरूलाई तपाईँहरू प्रमोट गर्नुहोस् है भनेर मार्केटमा, विदेश मार्केटमा, तर हामी सप्लाई गर्ने अवस्थामा छैनौँ। त्यस्तै म त मैले के कुरामा आउँदैछु भनेदेखि हामीहरूले एकपल्ट के गर्नु पर्यो भनेदेखि चाहिँ नि अब नेपाल त सानो भूभाग छ।
जस्तो चिनिया तपाईँले ठ्याक्कै मलाई के भन्दैछ भने नेपालको प्रधानमन्त्रीको चीन भ्रमण सफल हुने आधार छ कि छैन? ठ्याक्कै सफल हुन्छ?
निश्चित रूपमा छ।
कसरी छ?
एउटा जस्तै तपाईँलाई मैले पनि एउटा ठुलो म्यान्डेट प्राप्त अहिलेको सरकार हो एक। दोस्रो कुरो यसले चाहिँ नि स्ट्याबिलिटी र चाहिँ नि के छ भनेदेखि समृद्धिको कुरा गरेछ दुई। तेस्रो कुरो के छ भनेदेखि तपाईँलाई चाहिँ नि चिनको अहिले उसको एम्बिसन भन्नुहोस् या चाहिँ नि उसको चाहिँ नि उद्देश्य चाहिँ नि एसिया मात्रै नभएर, युरोप मात्रै नभएर, अफ्रिका मात्रै नभएर अन्य के अरे महाद्वीप के अरे द्वीपहरूमा पनि गएर चाहिँ नि तपाईँलाई चाहिँ नि आफ्नो प्रोडक्ट लाने अवसर छ। त त्यस उसले सोचेको छ भनेपछि उसले चाहिँ नि के अरे नेपाल जस्तो इमिडिएट नेबर जोसँग असाध्यै राम्रो सम्बन्ध छ चिनको, यसलाई कसरी यसको लागि हेल्प गरौँ भन्ने कुरो चाहिँ नि उसको चाहिँ नि इच्छा छ। त यी कुराहरूले गर्दाखेरि चाहिँ नि प्रधानमन्त्रीको भ्रमण हुने एकदमै सम्भावना छ है। तर खालि मैले खुट्याएको के भनेदेखि चाहिँ नि एरिया कुन कुन लिनुपर्छ भन्दाखेरि चाहिँ नि हाम्रो यताबाट जाँदाखेरि चाहिँ नि यस्ता प्रोडक्टहरू जस्तै मैले भने नि चिनको रेल त आउला तर पठाउने के त भन्दाखेरि चाहिँ नि सानसानो कुरा नगरौँ, लार्ज स्केलमा जस्तै चिया हामी चाहिँ नि उत्पादन गर्न सक्छौँ, चियाको चाहिँ नि उ गरौँ होइन। हामी चाहिँ नि के छ भनेदेखि चाहिँ नि अन्य कुनै जडीबुटीको कुराहरू चाहिँ नि पठाउन सक्छौँ भनेदेखि त्यसमा चाहिँ नि लार्ज लेभलमा फार्मिङ गरौँ, त्यसपछि पठाउँ। त मैले भन्नु खोजेको के भनेदेखि हामीले पठाउने के अरे यो प्रोडक्टहरू पनि त्यसको लागि पनि हामी तयार हुनु पर्यो। र अर्को कुरो के हो भनेदेखि तपाईँलाई अहिले चाहिँ अघि नै मैले भनिसकेँ, यो कोरियाको जुन एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ भएको छ त्यसले पनि चिनलाई चाहिँ नि एउटा के अरे यो इन्करेज गरेको छ कि आफ्ना साथीहरू, आफ्ना चाहिँ इमिडिएट नेबरहरूलाई चाहिँ नि सहयोग गरौँ भनेर। यी कुराहरूले गर्दाखेरि हाम्रो त स्वाभाविक रूपमा चाहिँ नि शुभेच्छा हुन्छ कि हाम्रो गभर्मेन्टको चाहिँ प्रधानमन्त्री जाँदाखेरि उहाँको यात्रा सफल होस् भनेर। तर अघि नै मैले भने कि चाहिँ यो ट्रान्जिसनको फेरि कुरा उखाड्ने होइन, अनिखेर चाहिँ के छ भनेदेखि अब कता कता एउटा चाहिँ मेसेज दिइरहेको छ यहाँ चाहिँ अहिले देशमा कि चाहिँ नि होइन यो अहिलेको सरकार भनेको चाहिँ नि कम्युनिस्ट सरकार हो, कम्युनिस्टले प्याटर्नमा हिँड्छ, कम्युनिस्ट अब्जेक्टिभको लागि हिँड्छ भनेपछि त्यसले के हुन्छ भनेदेखि चिनलाई पनि होइन फेरि नेपालमा द्वन्द्व सुरु हुने हो कि, फेरि चाहिँ नि के अरे कन्फ्लिक्ट हुने हो कि, अनि हामीले यत्रो प्रोजेक्टमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि यो प्रोजेक्टहरूको चाहिँ नि के अरे फ्युचर के हुने हो भनेदेखि चाहिँ त्यो आशंका चाहिँ नि हाम्रो तर्फबाट निर्मूलन गर्न सक्नुपर्छ। धन्यवाद। यहाँलाई कुनै प्रश्न छ भने भन्नु।
डाक्टर साहब, ठ्याक्कै मेरो है।
हजुर।
अब यसपटक चिनले या चाहिँ पारवान प्रोटोकलमा हस्ताक्षर गर्ला कि नगर्ला, तपाईँलाई के लाग्छ?
हजुर। अब होइन, मैले चाहिँ नि
तपाईँले पाएको इन्फर्मेसन।
अब मैले राजनजीले पनि भन्नुभयो, मैले पाएको इन्फर्मेसन अनुसार इन्टरनेसनल मिडियाले जुन मैले अध्ययन गरेँ त्यसमा चाहिँ नि प्रोटोकलमा साइन हुँदैछ भनेर मैले सुनेँ। मैले चाहिँ हजुर, हुन्छ भन्ने सुनेँ।
हुन्छ होइन? Thank you sir. अरू केही छ?
तपाईँहरूको केही छ भने
पत्रकार साथीहरू।
हजुरले भनेको कुरा उठाउँदाखेरि राजनीतिक अस्थिरताको कुरा उठाउनुभयो।
हजुर।
अनि प्रत्यक्ष निर्वाचित हुँदाखेरि यस्तो तर्सिनु पर्ने नै एकदमै डराइहाल्नु पर्ने कुरा छ।
होइन।
भर्खरै हुने हो र त्यस्तो अहिले 5 वर्ष लाग्छ, यति तर्सिनु पर्ने चिनले यति छिटै तर्सेला र हजुरलाई त्यस्तो लाग्छ?
तपाईँले भन्नुभयो नि राजनीतिक सङ्क्रमण भन्ने अलिक प्रश्न बुझिएन कि कस्तो सङ्क्रमण भन्न खोजेको
होइन, राजनीतिक होइन। होइन, मैले भन्न खोजेको कुरा के हो भनेदेखि प्रधानमन्त्री लगायत देशका अन्य राजनीतिक दलहरूले पनि के भनेको छ भनेदेखि चाहिँ नि हामीले संविधान ल्यायौँ, मधेसका केही मुद्दाहरू होला, त्यो आन्तरिक मुद्दाहरू हो होइन। त्यसपछि अब चाहिँ हामी समृद्धि र विकासको उसमा जाने र स्टेबिलिटी र चाहिँ समृद्धिको यही कुरालाई चाहिँ जनताले चाहिँ नि अहिलेको सरकारलाई चाहिँ नि भोट हालेको पनि हो। तब यो भइसकेपछि हामीले तीन तीन तहको चुनाव गरिसक्यौँ है। त सबैको मनमा के छ भनेदेखि अब सङ्क्रमणकाल सकियो भन्ने छ, अब विकासको कुरा मात्रै हुन्छ भन्ने छ। तर अब अहिले आएर फेरि यो चाहिँ राजनीतिक सर्कलमा चाहिँ नि केन्द्रीयदेखि तलसम्म चाहिँ हल्ला के आइरहेछ भनेदेखि चाहिँ नि होइन, सिस्टम अफ गभर्नेन्स जसले चाहिँ नि अब चाहिँ वेस्टमिन्स्टर मोडलमा जाने हो कि अर्को मोडलमा जाने हो कि प्रेसिडेन्सियल अमेरिकन सिस्टममा जाने हो कि या तेस्रो मोडलमा जाने हो, फेरि कुराहरू आउन लाग्यो। त्यसले के गर्छ भनेदेखि यो एउटा टुङ्गो लागिसकेको कुरो, जुन संविधानले टुङ्गो लगाइसकेको छ कुरो, फेरि अर्को कुरो ल्याउँदाखेरि के हुन्छ भनेदेखि चाहिँ नि सङ्क्रमण चाहिँ नि काल सकिएको रहेछ भन्ने यदि मेसेज एक्सटर्नली या इन्टरनेसनली गयो भनेदेखि जुन उत्साहपूर्वक हाम्रा छिमेकहरूले सहयोग गर्ने इच्छा राख्नु भएको छ त्यसमा कमी आउने सम्भावना बढी हुन्छ भन्ने मात्रै मेरो भनाइ।